राजा छन् दुःखमा जलोदर भई भन्ने सुनि रोहित। बाबालाई सकिन गर्न दुःखमा मैले पुगी केही हित। यस्तो तर्क गरी स्वयं महलामा ती जान आँटे जब। रोकेथे अहिले नजाऊ घरमा भन्दै पुगी बासव। आफ्नो मृत्यु हुने बुझेर डरले जानै सकेनन् घर। भोग्थे कष्ट उता अनेक नृपले त्यही श्रापको खातिर। राजाको दुःखको कुरा थरी थरी सुन्थे उही रोहित। हिँड्थे जान्छु भनी सुरेन्द्र अघि झैँ रोक्थे चिताई हित। सोधेथे गुरुलाई दुखित भई राजा हरिचन्द्रले, मेरो कष्ट हुनेछ नष्ट कसरी कुन काम वा युक्तले। व्रत कष्ट दियो मलाई अहिले यो पेटको रोगले। गर्नुहोस् युक्ति कुनै छिटै नतर त मर्छु म यही दुःखले। राजालाई भने बुझाई गुरुले यो रोग जाला तर मैले भन्छु उपाय एक सजिलो विश्वास मानी गर। मान्छन् शास्त्र तथा पुराण मतले धेरै थरीका सुत। किन्नुपर्छ दिएर दर्भ सुत कोही दुखी दरिद्रीसित। अर्थात् ब्राह्मणको कुमार किनी क्वा पुरा प्रतिज्ञा गर। तिम्रो रोग निको हुनेछ सहजै के व्यर्थ मान्छौ डर। यो सल्लाह सुनेर विज्ञ गुरुको आफ्ना पठाई चर। लागे खोज्न गएर गाउँपुरमा ती दूत चारैतिर। एउटा जो अजिगर त ब्राह्मण थिए लोभी दरिद्री पनि। छोरा तीन थिए र स्त्री पुरुषले बेच्छु म एउटा भनी। जेठो पुत्र भयो पितातिर अनि कान्छो त मातातिर। बेचे जो सुनशेष मध्यम थियो सम्पत्तिकै खातिर। राजाले धनद्रव्य बेसरी दिई त्यो यज्ञ थाल्दा भए। विश्वामित्र-वशिष्ठ उत्तम मुनि सर्वज्ञ निम्ताइए। मौलोमा सुनसेफलाई पशु झैँ बाँधेर राखे जब। विश्वामित्रजीले भने नरपते सुन्नु हवस् लौ अब। रोयो बालक यो असाध्य मनमा छायो दया बेसरी। यस्तो दुर्गतिदेखि धिन्न पनि छु गर्नुहोस् दया यो घडी। दुखी ब्राह्मण पुत्रको बलि दिई पुग्दैन इच्छा पनि। चाँडै बालक यो फुकाइदिनुहोस् राजन दयालु बनी। मर्नै पर्दछ व्यक्तिले पृथ्वीमा आएपछि जन्मन। पहिलेका पितृहरूले पनि यही त्यागिदिए जीवन। अर्काको हितका निमित्त जन जो त्याग्नेछ आफ्नो तन। गर्दैछन् सुखभोग स्वर्गपुरीको त्यस्ता निकै सज्जन।
हत्या ब्राह्मणको गरे पनि सधैँ बाँच्दैन यो जीवन। पश्चाताप हुनेछ यो विषयमा झन् कष्ट भोग्ला तन। एकै नाश रहन्छ यस तनमा प्रत्येक जीवादिको। हो यो सत्य बुझेर छाडिदिनु हो छोरो दुखी विप्रको। नीतियुक्त तथा सदा हित हुने अर्ती थियो तापनि। व्रत कष्ट हुँदा कुरा ती मुनिको के मान्दथे झन् उनी। मानेन नृपले कुरा भनी निकै ज्ञानी मुनि झर्किए। जप्नु मन्त्र यही भनी वरुणको उसलाई शिक्षा दिए। मौलोमा सुनसेफले जपिरह्यो त्यही मन्त्र राम्रो गरी। आए तानी मन्त्रले वरुणाजी खुसी हुँदै बेसरी। छाडेथे सुनसेफलाई पहिले ती भूपलाई पनि। सारा बात गरी गए वरुणाजी आरोग्य होला भनी। त्यो छोरो सुनसेफ कौशिकजीले आफ्नो पुर्याए घर। राम्रो निर्णय हो भनी खुसी भए सम्पूर्ण नारी नर। राखी भित्र इबी गए मुनि पनि पर्खेस् त हे भूपति। दिन्छु कष्ट तँलाई बुद्धि बलले जानी बुझेको जति। केही काल बित्यो शिकार वनमा खेल्दै गए भूपति। वनमा लुप्त भयो बँदेल छलिए राजा त्यही सतमती। कोशीको नगिचै सूर्यम तटमा पुग्दा ती माध्याह्नमा। केही बेर थकाई मार्न ती बसे सानन्द त्यही स्थानमा। विश्वामित्र बनेर ब्राह्मण बुढा भेटे नगिचै गई। सारा राज्य लिए ठगेर मुनिले आफू नजान्ने भई। साम्राज्य पहिले लिए पछि भने खोइ भूयासी दक्षिण। राजालाई दिए छली थरी थरी उनले ठुलो यातना। तिनको कार्य सबै वशिष्ठ मुनिले प्रत्येक जानी लिए। देखि कष्ट ती भूपको मन मनै ती खुब सन्तापिए। विश्वामित्र कहाँ पुगेर कुटीमै भेटी रिसाए जब। गर्दैछस् बक झैँ भएस् बक भनी तिनलाई श्रापे तब। श्रापे कौशिकले पनि रिस गरी आडी भएसे मुनि। श्राप श्राप गरी बसे बक तथा पक्षी ती आडी बनी। बस्दा मानस तीर्थको तट विषय बित्दै गएथे दिन। तिनले युद्ध गरे परस्पर डटी बैरातकै कारण। हेर्थे देव बसेर युद्ध नभमा ती छक्क पर्थे सब। निकै वर्ष लडिरहे रगतको धारो बगाई तब। रोक्नु भो विधिले पुगेर उही नै यो के गरेका भनी।
उस्तै रूप दिएर मार्जन गरे त्यो श्राप जाओस् भनी। त्यस्ता श्रेष्ठ र विज्ञको जब भयो त्यो दुःख लाग्ने स्थिति, सक्ने छन् रिस रोक्न के गरी अरू सामान्य हे भूपति। जसमा छैन दया क्षमा र ममता राख्दैन जो संयम, त्यसको जान्छ अकार्थ जीवन रुँदै नासिन्न कहिल्यै तम। गर्नु स्नान द्रव्य दान तप हो तीर्थादिको जुन फल, त्योभन्दा बढी चित्त स्वच्छ छ भने आउन्न कहिल्यै तल। सदा जुन पहिलो छ सात्विकी अनि दोस्रो भयो राजसी, तेस्रो हो सब धर्म कार्यहरूमा रोक्ने उही तामसी। श्रद्धा उत्तम सात्विकी छ सबमा, दोस्रो भयो मध्यम।
तेस्रो तामसी निन्दा हो सकलामा, त्याग्नु छ त्यो उत्तम।
देवीकै गुणगान गर्नु मनले सुन्नु कथा कीर्तन, उनकै पूजन ध्यानले मन सधैँ राखी लिनु कञ्चन। यस्तो वृत्ति लिई सुतीर्थहरूमा बस्ने तपी छन् जति,
उनलाई कहिल्यै छुँदैन कलिले बिग्रन्न तिनको मति।
काम क्रोध र लोभ मोह मनमा राख्ने र बुझ्ने पनि, मने छन् पछि तो परी मन मनै रुन्छन् ती पापी बनी।